बस लुटूंगा तेरे प्यार का खजाना।
एक नजर जब तेरी होती है प्यार की, दुनिया तब तो मेरी चमके दमके महके रे।
तेरा चेहरा सूरज जैसा, चांद सी ठंड है प्यार में।
तेरे पास ही मैं आ रहा हूँ, अपनी बाहें खोल दे, जोर से मुझको गले लगा ले, मुझको फिर वो प्यार दे।
तू ही जिंदगी है, तू ही मेरी मोहब्बत है, तेरे ही पैरों में जन्नत है, तू ही दिल तू जान अम्मा।
माँ तुझे सलाम, माँ तुझे सलाम, अम्मा तुझे सलाम, माँ तुझे सलाम।
वंदे मातरम, वंदे मातरम, वंदे मातरम, वंदे मातरम, वंदे मातरम, वंदे मातरम,
वंदे मातरम,
वंदे मातरम, वंदे मातरम, वंदे मातरम,
Thank you.
Thank you.
धन्यवाद।
Thank you very much.
Thank you.
Hello, स्विकल रक्स सिलिगुडीबाट यो अत्यन्तै सुन्दर प्रस्तुति र यस सुन्दर प्रस्तुतिको निम्ति यहाँहरू हाम्रो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र अब हामीसँग अर्को अगाडिको कार्यक्रम रहेको छ सारङ्गीको मिठो धुन यहाँले सुन्न सक्नुहुनेछ। यो हो गन्धर्व टोलीबाट र यहाँहरूलाई हामी मञ्चमा आएर आफ्नो प्रस्तुति दिने हार्दिक अनुरोध गर्दछौँ।
र देशको माटोलाई स्पर्श गर्दै देशको वन्दना गाएपछि अब हामी यहाँ गन्धर्व टोलीबाट हाम्रो जातीय धुन जो सारङ्गीबाट उत्पन्न भएर हाम्रो हृदयका समस्त तन्तुहरूलाई झङ्कृत गर्ने गर्दछ र युगदेखि गर्दै आएको र अहिले कतै हामीले आफ्नै चिजहरूको मोहनीबाट बिर्सेर फरक र आधुनिक वाद्यवादनहरूमा मन डुलाउन थालेपछि अहिले यसको चहक र महक केही घटेको हो या के भएको भनेर आज हामी यहाँ उहाँहरूलाई गन्धर्व टोलीलाई अलिकति यहाँ सबैभन्दा फ्रन्टमै गएर अग्रपङ्क्तिमा गएर तपाईँहरूको कला जो विरल प्रतीत भइरहेको छ।
यो सँगसँगै म तिनधारे ग्रुप पनि आफ्नो प्रस्तुतिको निम्ति तयार बसिदिने अनुरोध गर्दछु।
तिनजना।
तीनधारे ग्रुप मादल र मारुनीको निम्ति।
म त लेखेर साँच्ची हाल्छु म।
अनि this is too much new. एउटा एक एकअर्कालाई मिडिया रेस्पेक्ट हुनुपर्छ क्या, सबैले त गरिरहेको छ।
यसपछिको कार्यक्रम रहेको छ हाम्रो तीनधारे ग्रुपबाट।
यहीँ बसेर गर्दा पनि भइहाल्छ।
यहाँहरूलाई आफ्नो प्रस्तुतिको निम्ति म तयार बसिदिने अनुरोध गर्दछु।
कसले रोक्छ? बरु त्यहाँबाट फ्रेम मिल्दैन होला, यहाँबाट मिल्दैन, सेन्टर मिल्छ नि।
यहाँबाट पर्फेक्ट मिल्छ, यहाँबाट
सुरज
हाम्रा गन्धर्व टोलीहरू सारङ्गी बजाएर इतिहासका पन्नाहरूमा र अतीतदेखि नै जब संसारको कुनै व्यापकतै थिएन, न्युज पेपर हुँदैन, इलेक्ट्रोनिक मिडिया पनि थिएन, प्रिन्ट मिडिया पनि थिएन, त्यो समयमा एक ठाउँदेखि लिएर अर्को ठाउँमा देश अनि समाज अनि गाउँठाउँको कथा भन्ने हाल्ने अनि एउटा पाखाको अर्को पाखाकोलाई अनि अर्को कुनाको अर्को कुनाकोलाई अवस्था व्यवस्था वर्णन गरिदिने यी गीताङ्गीहरू हाम्रा जातीय जो इतिहास र सभ्यताको यो हामी आलोकमा आइपुगेका छौँ, यस स्थितिसम्म आइपुग्नुमा उहाँहरूको सन्ततिको अनि उहाँहरूको अत्यन्तै ठुलो भूमिका छ।
अलिक मिल्दैन। अहिले तपाईँसँग एउटा
र सारङ्गीको मोहनीमा हामी केही बेर लट्ठ परौँ र तपाईँहरूलाई म आह्वान गर्दछु, एकपल्ट जोरदार तालीद्वारा हाम्रो सांस्कृतिक पहिचानलाई उजागर गर्ने र चहकिलो गरेर प्रकट गर्ने सारङ्गीलाई हामी आफ्नो हृदयमा स्वागत र सम्मान गरौँ। कलाकारको सम्मान गर्नु नै हाम्रो सभ्यताको निशानी हो। मादलको ताल त्यस्तै, सारङ्गीको धुन त्यस्तै, मुर्चुङ्गा बिनायो त हामीले अझै भुलिसकेका छौँ। सारङ्गी त यदाकदा देख्न पाइन्छ, सुन्न पाइन्छ। मुर्चुङ्गा बिनायो जो रिटिङ रिटिङ गरेर बज्छ त्योहरूलाई पनि बल्झाउने जमर्को आयोजक वर्गको छ।
रिटिङ रिटिङ गरेर
र अब हामी
अनि
मादलको धुनमा सारङ्गीको, मादलको तालमा सारङ्गीको धुन सबैजना उत्सुक हुनुहुन्छ होइन त सुन्न?
हेलो। र यहाँहरू हुनुहुन्छ खरसाङबाट आउनुभएको छ र दुईजना नेपालबाट पनि आउनुभएको छ। र यहाँहरूको अब यस सारङ्गी र मादलको तालमा यहाँहरू झुम्नुहुनेछ। यस विलुप्त हुन लागेको सारङ्गीको धुनलाई आज हामी यहाँ आनन्द उठाउन गइरहेका छौँ।
र यसपछि तिनधारेबाट अहिले ख्याति कमाइरहेको, म जस्तै डुवर्सबाट आएको र डुवर्समा उहाँहरू शोभायात्रा गर्दा सप्तमीको बेलामा मारुनी नृत्य गरेर अनि जो शोभायात्रामा त्यो दिनको आकर्षणको केन्द्रै हुनुहुन्थ्यो मारुनीका लागि, अनि जुन चाहिँ तिनधारेका कलाकार समूह लोक कलाकारहरूको टोली छ, उहाँहरू सङ्गिनीका लागि पनि प्रख्यात हुनुहुन्छ, मादलका विभिन्न तालहरू बजाउनु पनि प्रख्यात हुनुहुन्छ विभिन्न क्षेत्रमा।
दिन्छ नि त्यहाँनिर।
र आज उहाँहरूको पनि कर्तव्य र प्रदर्शनी अनि उहाँहरूको खुबी पनि हामी यहाँ यो मञ्चबाट हेर्न पाइरहेका छौँ। र यसपछि
होइन, तिनीहरूलाई सुधार्नुपर्छ नि। हामी युनिटी भएर पत्रकारको जतिको युनिटी कसैकोमा हुनु हुँदैन, एउटा चिज याद राख्नु। पत्रकार सब एउटै हो, ठुलो होस् तर रेस्पेक्ट गर्नुपर्छ।
म चाहिँ भनेको एउटा रेस्पेक्ट गर्नु
त्यही होइन, एज अ तपाईँकोमा यो छैन के जरुरत छ?
हजुर हो नि हो नि हो नि हो नि पक्का हो नि,
होइन, रेस्पेक्ट हो यो, किनकि कुनै जग्गामा मेरोमा पनि हुँदैन, तपाईँलाई भन्नु भने त्यो चिज हो नि।
पक्का हो नि, अभियसली भन्नु
आयोजक समितिको निकै लामो मेहनतपछि आज हामी यहाँ एकजुट भएका छौँ। यसको निम्ति विगत 2-3 महिनादेखि नै आयोजक टोलीले धेरै मेहनत गरिरहेको थियो, धेरै परिश्रम गरिरहेको थियो। एउटा सिलगढी जस्तो जग्गामा यस प्रकारको एउटा भव्य कार्यक्रम गर्न सजिलो भन्ने कदाचित हुँदैन। निकै गाह्रो समय बिताएर आयोजक टोली आज यस मञ्चमा यस घडीमा आइपुगेको छ र साँच्चै भन्नु हो भने हाम्रो निम्ति यो पल एउटा ऐतिहासिक पल हो। यस प्रकारको कार्यक्रम सायद हुन सक्छ पहाड खण्डमा भइ नै रहेको हुन्छ, तर तराईमा भनौँ, सिलगढीमा भनौँ, यस प्रकारको 3 दिवसीय कार्यक्रम जहाँ विविध विषयहरूलाई समेटेका छौँ र यस प्रकारको कार्यक्रम सायद यो पहिलो पल्ट हुन सक्छ। यसैले हाम्रो निम्ति यो ऐतिहासिक पल हो। त्यसलाई यहाँहरूको उपस्थितिले अझै बहुमूल्य बनाइदिनु भएको छ, जसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। जति पनि आज यस मञ्चमा प्रस्तुति दिन टाढो टाढोबाट आफ्नो प्रस्तुति लिएर आउनुभएका कलाकारहरूमा पनि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। 3 दिवसीय कार्यक्रमको आज पहिलो दिन यहाँहरू हुनुहुन्छ। आज पहिलो दिनमा अझ कार्यक्रम भोलि पनि हुनेछ। भोलिको कार्यक्रममा हामीले विशेष गरेर सम्वर्धनाका कार्यक्रमहरूलाई समेटेका छौँ। यसै गरी साङ्गीतिक कार्यक्रम सँगसँगै हामीले सम्वर्धना र अन्य कार्यक्रमहरूलाई पनि समेटेका छौँ। भोलि सम्वर्धनाको कुरा गर्नुपर्दा हाम्रो गोर्खे समाजबाट विशेष गरी साहित्य भनौँ, समाज भनौँ, खेल जगत भनौँ, यस्तै।
के गर्छ?
तपाईँको नम्बर भन्नुहोस् फेरि।
70
70।
Hello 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 hello
6 8 7 6 9।
hello hello.
आयो हेर्नु त,
उपस्थित यो हाम्रा वीर वीराङ्गना शहीदलाई सम्झिने यो दिनमा हामी गन्धर्व टोली आइपुगिरहेछौँ।
आएको होला। 986 है तपाईँको होइन? तपाईँहरूले यो च्यानल सबैजनाले दुईजनाले
उहाँहरूले बोलाउनु भएर हामी आएको हो र यहाँ हामी सारङ्गी मात्रै लिएर आएका छैनौँ।
मेरो म दाजु
तपाईँहरू तपाईँ दाजु होइन?
अर्बाजो, मादल,
अमजद रजा खै।
चिन्छु नि, नाम चाहिँ सुनेको
सारङ्गी, बिनायो, मुचुङ्गा, मुरली,
म अमजद रजा
तपाईँ दुईजना
बाँसुरी इत्यादि वाद्य यन्त्रहरू लिएर हामी उपस्थित भएका छौँ। र हाम्रा पुर्खाहरूले हेर्नु भएको र सुन्नु भएको वाद्य यन्त्रहरू पनि यी नै हुन्, किनकि त्यो समयमा हामीले अरू बाजाहरू हेर्ने
दार्जिलिङ सबभन्दा बेसी भ्युवर्स भएको
दार्जिलिङमा त केही पनि छोडिँदैन तपाईँको त, सबै आउँछ नि त होइन?
मौका हाम्रा पुर्खाहरूले पाएका थिएनन्।
सर्ट कभरेज गर्नु राम्रो छ नि त।
र यसरी नै हामीले आजसम्म पनि हाम्रा वाद्य यन्त्रहरू बिर्सेका छैनौँ। गन्धर्वहरूले सारङ्गी बजाएर हिँडेका छन् र अर्बाजा बजाएर हिँडेका छन्। र अनि अर्बाजाको कुरा गर्नुपर्दा यो मैले हातमा लिइरहेको बाजा अर्बाजा हो। यो बाजा हाम्रो गन्धर्वहरूको शुभ विवाहमा बजाइने बाजा हो।
आजको प्रोग्रामको सूची म पठाइदिन्छु।
यो नभई नहुने बाजा थियो, तर
हजुर, आजको प्रोग्रामको सूची नि
प्रोग्रामको सूची
अहिले कतिले बजाउँछन् कतिले
पठाइदिएँ। आजको र भोलिको सबै
ए पठाइदिनु।
बजाउँदैनन्, बिहामा पनि बिर्सिसके। र त्यस्तै बिनायो, मुचुङ्गा, सारङ्गी लिएर हामी धुन बजाउन लागिरहेछौँ।
3 दिनकै छ।
र सबैलाई हामी यहाँबाट नमस्कार भन्दै र हाम्रो कतिवटा भुलहरू भयो भने अब आफ्नै भाइहरू सम्झेर हामीलाई माफ गरिदिनु हुनेछ। र हामी सारङ्गी अहिले अर्बाजामा म प्रेम गन्धर्व र सारङ्गीमा हाम्रो सुजन गन्धर्व र मादलमा सुजन गन्धर्व र सारङ्गीमा दुईजना शरण गन्धर्व र श्याम गन्धर्व, हामी चार भाइले तपाईँहरूलाई सक्दो मनोरञ्जन गराउने कोसिस गर्छौँ। तर सफल हुन नहुन अब हामीले के कस्तो प्रोग्राम दिन्छौँ याद, तर हाम्रो सांस्कृतिक वाद्य यन्त्रहरू हामीले यसरी बजाएर हिँडेर संस्कृति बचाएर हिँड्न हामीले धेरै अगाडिदेखि नै हामीले गरिराखेको हो, बजाइराखेको हो। र पनि भुलहरू त हुन्छै हुन्छ, कतिवटा कुरामा सबै बजाउन सम्पन्न म सब जान्दछु भन्न सङ्गीतमा कहिले पनि सकिँदैन। सङ्गीतमा हाम्रा एकजना खरसाङका गोविन्द सिंह घतानीज्यूले भन्नुभएको थियो, सङ्गीत सिक्नलाई एउटा जुनीले सकिँदैन भन्नुभएको थियो। सङ्गीत कहाँसम्म गहिरो रहेछ भन्ने कुरा हामीले त्यहीँबाट बुझ्न सकिन्छ। र सङ्गीत भन्ने कुरो यसको गहिराइमा, यसको उयसमा पुग्न अझैसम्म पनि हामी सकेका छैनौँ। र भन्दै यो हाम्रो प्रस्तुति अगाडि बढाउँदछौँ। यो गीत हो लाहुरेको रेलीमै फेसनै राम्रो, किनकि हाम्रा लाहुरेहरू नै शहीद हुनुभएको थियो। तर यो हामीले बाँसुरी र सारङ्गीमा गरिरहेछौँ।
तिम्रो फेसबुकको नाम के पो छ?
रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो अरे। तर रिटिङ रिटिङ बिनायो भनेर मात्रै हुन्छ, बजाउनु पनि पर्यो नि होइन। अन्त हजुरहरूलाई बिनायो बजाएर देखाउँ सुनाउँछु भन्नु पर्ला है। यति।
रिटिङ रिटिङ नबजाऊ विनाय। यो विनाय बाँसद्वारा बनिएको हो र यसलाई कर्दाले, कर्दा भन्ने हतियार हो, त्यसले खोपेर खोपेर खिपेर बनाएको मालिङ्गो बाँसद्वारा बनिएको हो र रिटिङ रिटिङ नबजाऊ विनाय। विनाय चाहिँ यसैलाई भनिन्छ र हाम्रो पुर्खाहरूले बजाउँथे र अहिले हामी पनि बजाउँछौँ भन्नु पर्ला होइन।
तपाईँहरूको पनि होला नि अहिले। यहाँ त देखियो। हजुर हजुर,
होइन, हल्का हल्का छ
हल्का हल्का प्रब्लम छैन यहाँहरूलाई।
अब अर्को मुचुङ्गा बजाउँ।
त्योमा त टालिन आँट्यो त हौ। हेर्नु न, भेजा टालिन आँट्यो त। हेर्नु न यहाँ।
त्यही त हो, कमेडीको हेर्दैछु मान्छे।
यहाँ छेउमा गएर पानी कमाउने अब एकछिनमा सुन्ने क्या, 2-3 मिनटसम्म केही बोलेको क्या, अन्त लास्टमा चाहिँ सुन्ने गरेर के गरेको।
सरी हो।
मेरो हातमा भएको दुईटा, एउटा बाँसुरी र एउटा मुरली। तर हामी भन्ने गर्छौँ बाँसुरी र मुरली दुईटैलाई मुरली भनेर सक्छौँ, कसैले बाँसुरी भनेर सक्दिन्छन्, तर मुरली अर्कै चिज हो, बाँसुरी अर्कै हो।
बाँसुरी ठाडो बजाउँछ यसरी, मुरली यसरी बजाउँछ होइन।
र मुरली यसरी यस्तो बजाइन्छ भने यो मुरली भनिन्छ यसलाई भने हाम्रो बाँसुरी चाहिँ यस्तो हुन्छ, तेर्सो
सेवा गर्ने मान्छे एकछिन यसलाई राख कि कप आउँदैछ, सबलाई बाँड फेरि ल। एकछिन अझै चिया चाहिन्छ, एकछिन यहाँ राख त्यो ढाक। चिया अलि मजाले बनाएर ल्याउन, कति 15-20वटा ल्याउँछ सबलाई दिनु।
हेर्नु त, यो हाम्रो मिडियाको अहिले लन्च गर्नु जान्छु कि कहाँ लन्च कहाँ छ? लन्च कहाँ छ? लन्च
लन्च उहाँ छ अहिले, कोपन पाउँछ, कोपन
मुरली,
ए हुन्छ
दिन्छु तिमीहरूलाई म यहाँ रेडी छु, बसेको छु कि।
मुरली यसरी बजाइन्छ।
ए हजुर,
सुन्नुहोस् न, तपाईँहरूलाई एउटा रिक्वेस्ट छ कि यो जुन मान्छेहरूले मोबाइलबाट गर्दैछ अलिकति साइड गरिदिनुहोस् न, अहिले हाम्रो कामै छैन,
ल ल ल
अदरवाइज हाम्रो कामै छैन। अघि अगाडि गएर बसिदिएको थिएँ नि,
अघि भनेको सुन्दै सुन्दैन, अट्टेरी नअट्टेरी। यहाँ अघि 2-3 पल्ट जानुभयो यहाँनिर।
म त टेर्दिनँ त।
हजुर।
गर्दा राम्रो हुन्थ्यो नि।
बिचरा हामीले खासमा उनीहरू फर्स्ट टाइम पनि भयो त्यो अन्त कतिवटा कुरा अलिकति यिनीहरू कन्फ्युज भएर क्या, यिनीहरूले सेकेन्ड टाइममा गर्ने चाहिँ राम्रो गर्छ।
होइन, त्यही त हिजो बबिता सिंह, ऊ त मेरो साथी, म क्लासमेटै हो बबिता, त्यसलाई हिजो सम्झाएँ कि यस्तो यस्तो गर्दा सिस्टममा गर्नुपर्छ।
व्यवस्थै मिलेको छ अलिकति। हजुर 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 हो नि। को बबिता दिदी क्लासमेट हो तपाईँको? हो र?
त्यसलाई हेरेर त म गर्दैछु नि।
ए
त्यसले आज अनुप दा खाएर खुस गर्छ।
ए अनुदाको बबिता भेट्नु दिउँसो भेटेको
हजुर, बिहानै आएको थियो, अघि 9 बजी भेट्दा गयो।
बिहानै जानु। उता अनुप दाहरू त उताको होइन, बिजनबारी कताको होइन?
मेरो मूल घर त बिजनबारी हो नि।
तपाईँको पनि बिजनबारी हो? मूलगञ्ज।
यिनीहरूको चाहिँ बबिताहरूको बुजनबारीदेखि अलिक माथि छ, हाम्रो चाहिँ बजारमै।
ए हजुर
एक्चुअलमा हाम्रो त केबल हाम्रै हो नि,
हजुर, त्यो पहिलादेखि केबलकै
सारङ्गी रुँदैछ
बाबाहरूको हाम्रो बिजनेसै केबलै हो।
ए पहिलादेखि खानदानी बिजनेस भन्नु
बारीगावैमा, सारङ्गी
त्यसको लागि चाहिँ यो लाइनमा पस्नु पर्यो।
केबलकै बिजनेस है पहिलादेखि नै।
रुँदैछ बारीगावैमा, बाँसुरीले सुसेल्दैछ रानी बनैमा।
त्यो कम्पनीको नामै डिसिसिएन, दार्जिलिङ कम्बाइन च्यानल।
हजुर हजुर,
बजे बाजा नमती राम्रो राखौँ साथैमा।
मिलन छ नि, मिलन।
चोर त्यसलाई त
म त अस्ति नै साँच्ची भनेको नि, पड्काइदिन्थेँ त्यो मान्छेलाई म त।
चोर, त्यसलाई कि पहिला भनेको चोर भनेको।
कसम मिलन छ भनेको, मिलन चाहिँ त्यो डुप्लिकेट।
किन बिर्स्यौ दौरा सुरुवाल ढाका टोपी छैन, किन
त्यसलाई एकचोटि रिपिट हामी भन्छौँ।
बेहोरा अब फोनमा चाहिँ कटलदेखि अलग्गै कुरा हुँदो रहेछ तपाईँहरूको।
बिर्स्यौ दौरा सुरुवाल ढाका टोपी छैन।
म अब सेटेलाइट च्यानल भाइ, म त
हाम्रो अगाडि त केही कुरै गर्दैन त त्यो।
भरिया त्यो भुल्यौ नि
मेरो क्लासमेट
एकपल्ट मलाई भन्यो कि मेरो ब्यान्ड वानमा यस्तो यस्तो आउँछ।
लैलै पटुकी नै छैन,
ब्यान्ड वान कुन चाहिँ ब्यान्ड भन त?
भरिया त्यो भुल्यौ नि लैलै पटुकी नै छैन।
त्यसलाई याद छैन कि यिनीहरू केबल चलाउँछ भनेर। कुन चाहिँ ब्यान्ड भन त? आज यस्तो यस्तो भन्यो, ब्यान्ड वानमा यस्तो यस्तो छ भनेर।
चौबन्दी तुनामा बाजा बिना
को त सोधेको, म डाइरेक्ट भने तेरो केबल म काटिदिन्छु भोलिदेखि कि।
चौबन्दी तुनामा बाजा बिना यो मचुङका मुखैमा कसले बजायो,
आप कौन है भने कि मलाई, केबलको मालिक है भने कि। चुप बोलेन नि।
त्यसले गर्दा युट्युब च्यानल पनि उडाइदिएको होइन।
मचुङका मुखैमा कसले बजायो।
तर यदि भए पनि राम्रो थियो त।
त्यसलाई कोलबुङमा के भन्छ, विनयले कुटेन कि कस्तो गरेको, मिलनलाई, विनयले, विनय तामाङले, मिलनलाई, मिलन तामाङले नि मिलनलाई काट्दै पनि
किन बिर्स्यौ ढुङ्ग्री बुलाकी रेजीहारी छैन, किन बिर्स्यौ ढुङ्ग्री बुलाकी रेजीहारी छैन।
काट्दै विनय तामाङ पो गर्थ्यो।
वरमाला भुल्यौ नि लैलै चन्द्रहार छैन, वरमाला भुल्यौ नि लैलै चन्द्रहार छैन।
तल तल लागेपछि बिडी पनि खान्छ होला।
दलबन्दी भिरेर मादल बजायो, दलबन्दी भिरेर मादल बजायो।
त्यो चाहिँ खासमा किन भन्दाखेरि चाहिँ उसले चाहिँ बोतल उडाउनुको कुरा गर्नु आफ्नो प्रभाव बनाउनु खोज्छ क्या, त्यो हुँदैन नि तर।
मेरो बारेमा सोध्नु सुरज छ नि, उसले
मारुनी नाच पनि खै कता हरायो,
फ्यामिलीहरू
मारुनी नाच पनि खै कता हरायो।
कस्तो आफै पढेबाट मान्छे त्यति क्वालिटी चिनिहाल्छ, क्वालिटी चिनिहाल्छ।
हो नि, हो नि, हो नि, हो नि, पक्का हो नि, हो नि।
सारङ्गी रुँदैछ बारीगावैमा,
उसले चाहिँ भनिकर अब क्या, अब कसैले उसलाई तपाईँ पनि भनेको छैन, अब म अब भनेको म पाएँ क्या, अब कोही नै अब भनिकर।
बाँसुरीले सुसेल्दैछ रानी बनैमा।
पहिलामा म त राम्रो बोल्थेँ होइन, तर पछि मलाई चाहिँ के हुन्छ भने पहिला चाहिँ कतिजना मान्छेले बोल्थ्यो नि त, कसले राम्रो चाहिँ भनेन
पञ्चे बाजा नमती राम्रो राखौँ साथैमा,
होइन होला नि त कि भनेर बेहोरा एकै नेपाल पहिला
बाँसुरीले सुसेल्दैछ रानी बनैमा।
एक्चुअलमा के थियो भन्दाखेरि पहिल्यैदेखि के भने, त्यो पहिला कलकत्ता टिभीमा क्यामेरा गर्थ्यो होइन। कलकत्ता टिभीमा क्यामेरा गर्दाखेरि चाहिँ त्यहाँ के भयो भने यसलाई चाहिँ फुलबारी जुन ठाउँ छ यसको गौतमको होइन, फुलबारी यहाँको यो हो एक्चुअलमा। यसले चाहिँ त्यसले सिट मागेको छ ममता यो गएर डाइरेक्ट अब पत्रकार हो भनेर एउटा बाठो मान्छे छ, यसलाई चाहिँ 25 लाख रुपियाँ दिएको छ। सुन कथा यस्तो छ, कथा यो भित्र कुरा होइन, रेकर्ड नगर्नु।
न गर्दिनँ, कहाँ
यसलाई चाहिँ ममता ब्यानर्जीले तँलाई सिट त दिँदिनँ, गौतम ल्याएर गर, त चाहिँ तर मेरो फेभरमा गर्नुपर्छ जसले पनि भन्छ।
नौ गरेको छैन।
अब रुलिङ पार्टीले त्यही भन्छ।
बेस्ट
त्यसलाई 25 लाख रुपियाँ दिएर ममता ब्यानर्जीले त्यसले क्यामेराहरू लिएर
त्यहाँतिर
यस्तो छ केसमा।
यो मिलन छेत्री होइन, मिलन यसको के नाम विश्वास हो।
यो मान्छे
त्यहाँदेखि एक्चुअलमा के भएको रहेछ नि, यसको बुढी चाहिँ रेलिङ हाम्रो बिजनबारीको माथिको हो। त्यो चाहिँ छेत्री हो कि त्यसको टाइटल चाहिँ यो आफ्नोमा लगाएको पुरा।
बुढीको टाइटल चोरेको, उल्टा उल्टा भएको।
अब जमाना उल्टा भएको छ, माथिबाट होइन तलबाट। त्यसले चाहिँ अब ढाँटेर छेत्री बनाएर नि बुढीलाई बिहा गरेको छ रेलिङको हो।
हजुर हजुर।
यसको एक एकवटा बायोग्राफी म दिइहाल्छु नि।
कसै पाउनु त बोल्दा बोलाएन खालको छ नि हौ। यो मान्छे यहाँको मान्छे होइन भन्नु त।
त्यसको बायोग्राफी म बताइदिन्छु
यो हामीले अब बजाउन लागेको गीत
फेरि त्यही मान्छेको फेरि ठुलो बोलाएको
कसलाई झापेको कि
हो, धुन हो नौमती बाजाको। नौमती बाजा हामी सारङ्गी र मादल अर्बाजो र दुई जोडी सारङ्गीमा गरिरहेछौँ।
मलाई अब मलाई सोध्दैछ के ब्यान्ड 4मा यस्तो यस्तो छ, ब्यान्ड यस्तो यस्तो, ये मेरो चल्दैछ, मेरो आसाममा पनि छ, यहाँ पनि छ भने। ओ मिलन, कसलाई जोतेको? मलाई तिमीलाई साधारण एउटा क्यामेरा खेलाएको जस्तो लाग्यो क्या तिमीलाई भने के भोलिदेखि तिम्रो लाइन चाहिँ काट्नु नपरोस् है भनेर डाइरेक्ट भनिदिएको।
यो मान्छे चल्दैछ अहिले के भन्छ?
होइन अहिले हटिसकेको छैन।